नमस्कार हजुर,
नमस्कार।
तपाईँ पनि श्रमदानमा आउनुभयो।
हजुर, आएको छु।
यो विशेष गरेर तपाईँको घर चाहिँ धरान 4।
धरान 4 यही मासतिर हो मेरो।
ए यो पुल पारिपट्टि,
यहीँ नै हो, ऊ त्यहीँ हो, त्यहाँ देखिरहेको छ नि मेरो घर त ऊ त्यहीँ हो जङ्गलमा।
ए मासतिरै एउटा रुखको नजिकै रहेको देखेको घर।
हो हजुर हजुर।
पहिला योभन्दा अगाडि यहाँका समस्याहरू कस्तो थियो?
यसो हो मेरो
तपाईँ त यहाँको स्थानीय हुनुहुँदो रहेछ होइन?
सबै समस्या समस्या थियो नि हौ। अब यहाँ खोला आएपछि हामी वारपार गर्नै नसक्ने, हामी 2-3 घन्टाको बाटो उँभो लाएर हिँड्नुपर्ने, नानीहरू विद्यार्थीहरू जानुपर्ने, ऊ कहाँदेखिको कहाँ तल।
ए
अब 10 बजी 10:30 बजी स्कुल लाग्ने छ भने हामीले 7 बजी तयार पारेर हिँडाउनु पर्ने।
पहिला
हजुर, त्यस्तो समस्या थियो नि। समस्या पनि फेरि ऊ त्यहाँ पनि समस्या नै आउँथ्यो।
हजुर। भनेपछि यो पुल अब बनिसके पश्चात चाहिँ तपाईँहरूलाई चाहिँ ठुलो राहत हुने भयो।
हजुर, तर पनि अहिले पनि किनभने यो पुल मात्रै बनेर भएन। हेर्नु न, यताबाट अब बाटो यताबाट त खोलिदिनु भएको छ, यताबाट खोलेर के गर्नु, 2 घन्टा 3 घन्टा लाग्छ। नानीहरू विजयपुर जानेलाई त विजयपुरमा स्कुल हुनेहरूलाई त। अनि अब यो कुना कुना अब जाँदाखेरि खोला आयो भने त त्यता खोला सबै त्यता फिन्जिन्छ।
हजुर हजुर।
अनि त्यो समस्या छ अहिले पनि।
पहिलाभन्दा केही समस्या चाहिँ समाधान हुनेछ,
हजुर हजुर, पहिलेको भन्दा त धेरै नै धेरै धेरै।
तर अझै पनि यो बाटो लामो दूरी भएको कारणले गर्दाखेरि भने जतिको सहज चाहिँ नहोला होइन?
हजुर हजुर, त्यही मात्रै।
अब तपाईँ स्वस्फूर्त श्रमदान आउनुभयो कि इच्छाले आउनुभयो कि कसैले जाउँ भनौँ कि
होइन, आफ्नै इच्छाले, आफ्ना गाउँ हो बनाउँ, आफू पनि जाउँ, यसो नसके पनि यत्रो नै ढुङ्गै टिपिदिए पनि धेरै नै उयो हुन्छ भनेर चाहिँ आफै खुसीले हामी आएको हो।
आफ्नै इच्छाले? योभन्दा अगाडि यस्तो सामाजिक कामहरूमा श्रमदानहरू गर्नुहुन्थ्यो तपाईँले तपाईँको जीवनमा यति?
गरेको गरेको नि श्रमदान यहाँनिर यो पुल यही भनौँ न, यही पुल गर्दाखेरि हामीले यस्तो घाममा, कस्तो तातो घाममा 10-10 दिन खट्यौँ है पहिले।
पहिला
यही पुल अहिले सुधारेको हो नि त यो।
यो तारा सुब्बाको पालामा सुरु भएको पुल।
हजुर, अनि आजभन्दा अब धेरै 10-15 वर्ष अगाडि नै हामीले खट्यौँ, खटेर पनि खोइ केही न केही केही पनि भएन यो पुलमा। अनि आखिरीमा लग्यो त हाल्यो खोलाले।
खोलाले।
हजुर, अनि अहिले यही पुल।
ए भनेपछि अहिले चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ,
हजुर, एकदम म खुसी छु।
खुसी साथ तपाईँहरू श्रमदान गर्नलाई आउनुभयो।
हजुर, एकदम खुसी साथले।
ए भनेपछि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यहाँनिर जब अब यो पुल निर्माण पश्चात चाहिँ केटाकेटीलाई पनि मैले सोधेको छु, थुप्रो राहत पुग्ने रहेछ होइन?
हजुर हजुर हजुर।
यो काम पहिले हुन नसक्नुको के कारणहरू थाहा छ तपाईँलाई यहाँ स्थानीय भएको हिसाबले?
खै त्यो चाहिँ अब के थाहा पाउनु, हामीले त केही थाहा पायौँ होइन, थाहै छैन। अनि यहाँ पुल बन्छ भनेर भन्यो, अनि श्रमदान त 10 दिन खटायो, तर पुल केही बनिएन। यति जाली चाहिँ यति रह्यो, यति जाली रह्यो, अनि त्यति मात्रै हो, हामीलाई त केही थाहा भएन त्यस्तो चाहिँ।
तपाईँले पनि यहाँनिर भोग्नु परेका केही पुराना नराम्रा घटनाहरू, शास्तिहरू के के छन्?
थुप्रो थुप्रो छ नि हौ त्यसो त। अब यसरी भारी बोकेर झऱ्यो, खोलाले बगाइदिने, लडाइदिने। अनि अब पैसाहरू बोकेर हिँड्यो सौदा किन्नु भनेर, अब खोला तरेर गयो, जान्छु भनेर हिँड्यो, भरे अब सबै बगाइदियो, लडाइदियो आफूलाई। आफू चाहिँ अब साथीले तानेर बाहिर निकाल्यो, आफ्ना सामानहरू सबै लगिहाल्यो। मेरो त मोबाइल 2500 पैसा, मोबाइल, अनि त्यहाँबाट डोको सबै लगिदिएको छ खोला।
तपाईँ स्वयंकै भनेपछि त
हजुर, अनि साथीले मलाई चाहिँ बचायो। साथीले निकै उता गएर साथीले उता फालिदियो मलाई।
त्यस्तो केही ठुला घटनाहरू, त्योभन्दा अन्य कति मान्छे बगाए के भए भन्ने विषय चाहिँ के जानकारी छ तपाईँलाई
खासै ठुलो त भन्दा पनि एउटा बच्चा बगायो, एउटा बच्चा चाहिँ मारे नै।
यहाँनिर?
यहीँ तल बच्चा एउटा मार्यो, आजभन्दा 10-15 वर्ष अगाडि बच्चा चाहिँ मारिदियो, त्यति नै हो। त्योभन्दा चाहिँ अब त्यस्तै अलिअलि लडाउने, अब भारीसारी बगाउने, लडाउने ओर्ने त भइरहन्थ्यो नै।
भइरहन्थ्यो।
हजुर
अनि अब यो पुल नबनिँदा तपाईँहरूलाई धरान पुग्नका लागि धरानभन्दा पर बुढा सुब्बा होइन, त्यहाँ छिर्न कति लाग्थ्यो त यो पुल नबनिँदाखेरि?
हजुर हजुर। पुल नबनिँदाखेरि हामीलाई लाग्थ्यो 1 घन्टा।
एक घन्टामा मात्रै यहाँदेखि त्यहाँ छिर्नलाई।
हजुर, 1 घन्टा।
यो पुल बनेपछि कति मिनटमा पुगिन्छ यहाँदेखि अनुमान? आधा घन्टा
पुल बनेपछि लगभग अब हिँड्नु सक्नेलाई यस्तै आधी घन्टामा पुग्ला, हामी जस्तो हिँड्नु नसक्नेलाई लाग्छ होला यस्तै अब एक घन्टा जस्तो।
लाग्छ। तर बाढीको जोखिमबाट चाहिँ मुक्त हुनुभयो यो बनिएपछि त।
हजुर हजुर, बाढीको मुक्त भयौँ होइन बाढीबाट चाहिँ। अनि त्यति नै हो।
अनि यहाँ 4 नम्बरको अब तपाईँ यहाँको यो बासिन्दा हुनुहुन्छ, यहाँको स्थानीय चाहिँ के भन्छन्? अहिले पुल बनिरहेछ, धनबहादुर राईज्यूको नेतृत्वमा थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीले आर्थिक सहयोग गर्नुभएको छ।
एकदम अब खुसी छौँ। हजुर, थुप्रो थुप्रोले सहयोग गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्छु।
तपाईँहरू त आफै हेर्नुहोस् त श्रमदानमा खटिराख्नु भएको छ यो उमेरमा पनि, के छ भन्नु उहाँहरूलाई चाहिँ?
हजुर हजुर हजुर, अब खोइ के भन्नु,
आशीर्वाद, धन्यवाद।
त्यस्तै अब धेरै धेरै धन्यवाद, आशीर्वाद लागोस् हाम्रो होइन, धेरै धन्यवाद, त्यति नै हो, अरू के भन्नु र।
तपाईँ यो पुल बनि नसकिन्जेलसम्म श्रमदान निरन्तर गर्नुहुन्छ।
हजुर, गर्छौँ, सकेर भ्याएसम्म चाहिँ गर्छौँ।
अहिले उमेर कति भयो आमाको?
मेरो अहिले 67 पुग्यो होला।
67 वर्ष।
हजुर, म 19 साले हो, 19 सालेले त्यस्तै 67 पुग्यो होला लगभग।
ए 67, हजुर। 67 वर्षमा पनि खोला किनारमा आएर ढुङ्गा बोक्दै हुनुहुन्छ, समाजको लागि गर्दै हुनुहुन्छ, आफ्नो लागि त भयो भयो, मसिना नाति नतिनाहरू पनि रहेछन् विद्यालय पढ्ने नानीहरू, उनीहरूको लागि भनेर आउनुभयो तपाईँ पनि।
हजुर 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 छन्। हजुर, नाता नातिनाको लागि भनेर आइयो, आउँछौँ, अझै खट्छौँ होइन, यहाँ सकुन्जेल अब उयो सकिएसम्म चाहिँ खट्छौँ हामी।
ए सकेसम्म खट्नुहुन्छ।
हजुर,
यहाँ पूर्व 4 नम्बरका वडाध्यक्ष धनबहादुर राईज्यूलाई के भन्नुहुन्छ?
अब धनबहादुरलाई पनि अब धेरै धेरै धन्यवाद, एकदम आशीर्वाद छ, यसरी नै अब सबै उयो गरिरहोस्, गर्दै जाओस् होइन। अब अरू के भन्नु त, केही भन्नु आउँदैन त, बोल्नै आउँदैन।
ल, तपाईँले बोल्नु आउँदैन भन्दा भन्दै साह्रै मिठो बोल्नु भएको छ, समय दिनुभयो, धन्यवाद। नमस्कार छ आमालाई।
नमस्कार, धन्यवाद।
दर्शक महानुभावहरू, यहाँनिर विद्यार्थी बहिनीहरू नानीहरू आउनु भएको छ, म केही सोध्नेछु यो पुलको विषयमा। ल नमस्कार छ।
नमस्कार,
नमस्कार।
ल तपाईँको नाम भनिदिनुहोस् पहिला।
मेरो नाम खुसी राई हो।
खुसी राई हो। तपाईँको?
स्मृति राई हो।
स्मृति राई हो। योभन्दा अगाडि तपाईँहरू बर्खामा यही बाटो गरेर स्कुल जानुहुन्थ्यो हो?
हजुर।
हजुर।
कस्तो थियो बर्खाको अवस्था त्यो बेला?
बर्खाको अवस्था निकै गम्भीर अवस्थाको थियो।
हो, बाढीमा हिँड्न कस्तो थियो त्यो बेला?
हजुर। बाढीमा होइन, एकदमै गाह्रो क्या।
अनि तपाईँहरू कहाँदेखि घुमेर विद्यालय जाने हुन्थ्यो त्यो बेला?
पुल।
पुलबाट त्यत्रो झोलङ्गे पुल हिँड्नुपर्थ्यो, 1 घन्टाको बाटो जानुपर्थ्यो।
भन्नाले यहाँ त पुलै थिएन त्यो बेला।
उता तल यहाँबाट यसरी यसरी घुमेर
ए तलबाट
हजुर।
जान्थ्यौँ, किराँत बस्तीभरि घुमेर जान्थ्यौँ।
घुमेर जानुहुन्छ।
हजुर।
हजुर।
अहिले चाहिँ अब यो पुल बने पश्चात चाहिँ बर्खामा तपाईँहरूलाई पहिलेको स्कुल पुग्ने समय र अहिले पुल बनिसके पश्चात स्कुल पुग्ने समयमा कति फरक हुन्छ, कति छिटो हुन्छ होला?
यहाँबाट पनि ढिलै हुन्छ, तर एउटा कुराको चाहिँ उयो छ, यहाँबाट चिप्लिँदैन, उताबाट चाहिँ ओभर चिप्लिन्थ्यो अनि
अब पुल बनेपछि चाहिँ तपाईँहरूलाई सहज हुन्छ।
सजिलो।
यो साथीले भन्नुभएको कुरा ठिक हो?
हजुर।
हो।
हजुर।
यो यहाँ पुल बनिनुभन्दा पहिला बाढी आउँदाखेरि चाहिँ तपाईँहरूका साथीहरू कहिलेकाहीँ स्कुल छुटाउनु परेको दिन, तपाईँहरूले स्कुल छुटाउनु परेको दिन याद छ? बाढीले गर्दाखेरि कति साल अगाडि त्यस्तो समस्या भोग्नु पऱ्यो तपाईँहरूले?
हजुर। धेरै भइसक्यो त्यो त।
धेरै भयो। अब यो पुल बनिँदैछ होइन, यो पुल धरान 4को पूर्व वडाध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा यहाँ विभिन्न श्रमदाताहरू पनि देख्नुहुन्छ तपाईँहरूले, कति खुसी हुनुहुन्छ ल भन्नुहोस्?
हजुर। हजुर। धेरै।
धेरै खुसी।
धेरै खुसी
हजुर।
हजुर।
दुवैजना।
हजुर।
हजुर।
तपाईँहरूको पनि शनिबार र आइतबार विद्यालय छुट्टी हुन्छ?
त्यतिखेर हामी पनि आउँछौँ।
ए आउनुहुन्छ
हजुर।
अस्ति पनि आयौँ छुट्टी हुँदा।
आफै?
हजुर।
भनेपछि अब तपाईँहरूलाई बर्खामा यो पुल बनेपछि सहज हुनेछ।
हजुर।
सजिलो हुन्छ।
आधी घन्टा लाग्थ्यो भने 10 मिनटमा पुग्नुहुनेछ।
यहाँबाट त उस्तै हो कि, तर चिप्लिँदैन यो बाटो चाहिँ, उताबाट चाहिँ ओभर चिप्लिन्थ्यो, लुगा फोहोर हुन्थ्यो लडेर।
हो,
हजुर।
हजुर।
कपडा फोहोर भएपछि विद्यालय पनि जानु मन पर्दैन थियो होइन?
हजुर।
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 अब चाहिँ कपडा पनि फोहोर हुँदैन। अनि श्रमदान गर्न आउनु बस्थ्यो तपाईँहरू?
कति दिन आयौँ।
ए श्रमदान गर्दा कस्तो लाग्दो रहेछ आफैलाई?
राम्रै कस्तो अब गले।
कस्तो अब कति दिनपछि काम गरेपछि कस्तो।
हो, प्राउड फिल हुँदै रहेछ।
हजुर।
हजुर।
कति कक्षामा पढ्नुहुन्छ तपाईँहरू?
म 7।
7मा। तपाईँ?
8मा।
8मा। ल तपाईँको नाम अघि भन्नुभयो। अब जाँदा जाँदै सबैजना साथीहरूलाई यहाँदेखि धरान 4 यता हुनुहुन्छ नि तपाईँहरूको साथीहरू, के भन्नुहुन्छ शनिबार र आइतबारको लागि?
आउनु यहाँ सघाइदिनु श्रमदानमा, त्यही भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
ल तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
तपाईँहरूले त विद्यार्थी भएर पढ्दै त हुनुहुन्छ नै, तर समाजमा योगदान पनि पो पुर्याउँदै हुनुहुँदो रहेछ होइन?
हजुर। हजुर।
मेरो तर्फबाट चाहिँ तपाईँहरूलाई आशीर्वाद छ, राम्ररी पढ्नु हुन्छ।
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 अनि पहिला अनि यहाँ तपाईँको साथीहरू कतिजना फर्किँदाखेरि मसिना नानीहरूलाई चाहिँ के गर्नुहुन्थ्यो?
मसिनो नानीहरूलाई स्कुलै ल्याउँदैन।
ए स्कुल ल्याउनुहुन्न?
तपाईँहरू सक्नेहरू जति मात्रै जाने, तपाईँहरू पनि सानै हुनुहुन्छ तर सानोभन्दा अलिक ठुलो होइन?
हजुर हजुर।
ए ल, धन्यवाद छ, नमस्कार। ल यस्तो छ दर्शक महानुभावहरू, धरान 13, 14 र 4 जोड्ने फलामे पुल निर्माणाधीन अवस्थामा छ। धरान 4का पूर्व वडा अध्यक्ष आदरणीय धनबहादुर राईको नेतृत्वमा यहाँनिर अहिले दिनौँ जस्तो श्रमदानहरू चलिरहेको यो अवस्था छ। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यति ठुला ठुला ढुङ्गाहरू काँधमा लगाएर उहाँहरूले निरन्तर बोकिराख्नु भएको यो दृश्य। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। पक्कै पनि म यहाँनिर थोरै पक्कै पूर्ण रिपोर्टिङ गरेर देखाउने नै छु। हाम्रो यहाँनिर ल हेर्नुहोस्, सिस्टरको काँधमा यत्रो ढुङ्गा, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यस्तो छ। नमस्कार छ हजुर, तपाईँको त पुरै पसिनाले
नमस्कार। एकदमै आँखै भिज्यो, नुहाइयो नुहाइयो।
नुहाउनु भएछ। कति दिनदेखि तपाईँ श्रमदानमा हुनुहुन्छ?
ए हामी त यहाँ लागेकोदेखि सुरु भएकोदेखि लागेको छौँ।
निरन्तर हुनुहुन्छ?
हजुर हजुर
यो धरान 4, 13 र 14 जोड्ने यो पुल विशेष गरेर अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा बनिँदैछ।
हजुर हजुर, बन्दैछ एकदम।
यहाँका स्थानीयले चाहिँ अब अत्यन्तै धेरै राहत प्राप्त गर्ने भए भन्छन्।
हजुर
तपाईँ पनि यहाँकै स्थानीय सायद हुनुहुन्छ होला।
हजुर, स्थानीय हो।
यहाँको पहिलेको अवस्था के थियो, यो पुल बनिसके पश्चात यहाँ कति ठुलो सहयोग मिल्ला?
अनि हाम्रो यहाँ पहिला हिँड्नलाई दुःख किराँत थियो। अहिले यो पुल बनेपछि सबै जनताहरू खुसी भइरहेको छौँ एकदमै।
ए हजुर,
धनबहादुरजीलाई धेरै धेरै धन्यवाद दिँदैछौँ।
अह एकदम दुःख थियो यहाँ बर्खाको बेलामा?
दुःखी थियो, साग सब्जी बगाएर, चप्पल बगाएर, मान्छे बगाएर त्यो धन्न धन्न हामी उठिन्छ, चप्पल सागसब्जी जिनिसहरू लगिहाल्छ, रित्तै फर्केर जानुपर्ने घर।
अह अह तपाईँको पनि त्यस्तो घटना घटे
ए कति घटना गऱ्यो यो माथि दानाबारीतिरको, त्यो ढाँडेतिरकोहरू घटना घटै घटे पहिला।
पहिला?
अहिले त अब धेरै व्यवस्थित भयो, धेरै राम्रो हुन्छ भनेर सबै खुसी जनताहरू छौँ।
अह
सबै बालबालिकाहरू, स्कुलहरू सबै नै, बुढाखाडाहरू।
अनि त्यो बेला किन हजुरले किन यहाँ स्थानीय सरकारलाई किन भन्नु भएन त त्यो बेला?
अब भन्नु त भने कानै थापिदिएन नि, कानै सुनिदिएन, वास्तै गरिदिएन।
ए वास्ता गरिदिएनन्।
त्यसले गर्दा अहिले त धेरै खुसी लागेको छ।
अहिले चाहिँ अब पसिना बगाई बगाई श्रमदान गर्नु हुँदाखेरि पनि खुसी हुनुहुन्छ?
दिनरात खटे बगाइ बगाइ खुसी एकदम। थाकेको गलेको पसिना झरेको पनि धेरै खुसियालीले केही जस्तो लागेको छैन कि।
ए अब तपाईँ चाहिँ यो सकिन्जेल पुरै खुसीले काम गर्दै हुनुहुन्छ, कुनै दुःख छैन, गुनासो छैन।
बढाइ एकदम आत्मा बढाइ भएर पुरै खुसीले खुसीले एकदम। छैन छैन छैन,
हामीलाई चाहिँ पूर्व धरान 4को वडाध्यक्ष धनबहादुर राईज्यूले श्रमदान लगाउनु भयो भन्ने कुनै गुनासो छैन।
हजुर, गुनासो छैन एकदम। उहाँलाई बधाई दिँदैछौँ जनता पक्षबाट।
ए अह
त्यस्तो छ, जनता पक्षबाट बधाई दिँदैछौँ
अह उहाँलाई चाहिँ बधाई दिनुहुन्छ।
एकदम।
अब आउने 84को स्थानीय चुनावमा एकजना नाम चाहिँ धरान नगरको मेयरको रूपमा धनबहादुर राईज्यूको पनि अगाडि बढेको छ।
हजुर, बढेको छन्
बढेको त के भन्नु, चासो छ उहाँको पनि।
छ,
उहाँलाई चाहिँ मेयरको रूपमा हेर्ने इच्छा कस्तो छ तपाईँको?
त्यस्तै हुन्छ जस्तै हाम्रो आशा छ।
हो धनबहादुर राईलाई?
बढाउनै कोसिस छ, अगाडि अगाडि बढाउनै कोसिस छ।
अब वडाध्यक्षले भएन, राजीनामा दिनुभयो,
भयो भयो। अब मेयरमा
अब मेयरमा तपाईँहरू यहाँ कतिजना आउनु भएको छ? परिवारै आउनु भएको छ कि तपाईँ एक्लै आउनु भएको छ कि के छ?
यहाँ म चाहिँ दिनकै आइरहेको छु। परिवार आउनेहरू त दुईजना तिनजना आइरहेछ।
ए
म चाहिँ अलिक कोही बस्ती बाबाहरू हेर्नुहुन्छ, म चाहिँ खटिरहेको छु।
खटिराख्नु भएको छ।
हजुर हजुर
तपाईँको त पुरै पेटमा पनि राम्रो तरिकाले माटोको टिका लाउनु भएको छ, अनुहारमा पसिना बगिरहेछ, तर पनि खुसी हुनुहुन्छ।
हजुर हजुर, पसिना, हजुर, खुसी नै एकदम।
हस्, धन्यवाद हजुर। ल तपाईँ जाँदा जाँदा तपाईँको नाम भन्नुहोला।
हस् त, मेरो रामकुमार राई हो।
रामकुमार राई, धरान 4।
4 हजुर हजुर सर।
हस्, नमस्कार हजुर।